झापा इनर्जी लिमिटेडको आइपिओ सर्वसाधारणको लागि भदौ 20 गतेदेखि 24 गतेसम्मको लागि खुल्ला भएको थियो, तर 23-24 गते प्रोटेस्टको कारणले गर्दाखेरि चाहिँ स्थगित गरिएको थियो एक दिनको लागि। त्यसैले हिजो अन्तिम दिन चाहिँ यो आइपिओ खुल्ला भएको थियो र हिजो अन्तिम दिनसम्म यो आइपिओमा कतिले आवेदन दिए र यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ र यो आइपिओको रिजल्ट कहिले आउँदैछ यानि कि बाँडफाँड कहिले हुँदैछ त्यसको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। सुरुमा अब यो आइपिओमा कतिले आवेदन दिए त त्यसको बारेमा हेर्नेछौँ। झापा इनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्ममा 20,07,142 जनाले आवेदन दिएको थियो र यो आइपिओ टोटल 4,73,336 किताको लागि खुलाएको थियो, जसले गर्दाखेरि सबैलाई दस दस किता बाँडफाँड गर्दाखेरि 47,333 जनालाई यो आइपिओ पर्नेछ र 6 जनालाई भने 11 11 किता पनि पर्नेछ। जसले 10 किताभन्दा धेरै भर्नुभएको थियो उहाँहरूलाई चाहिँ 6 जना लक्की भाग्यमानीलाई चाहिँ 11 11 किता पर्ने सम्भावना रहेको छ यसमा चाहिँ। र खाली हात भनेको बाँकी रहेको 19,59,809 जनाको हात भने खाली हुनेछ। सो यो आइपिओ पर्नको लागि पनि भाग्यमै भर पर्नुपर्ने देखियो। र अब यो आइपिओको बाँडफाँड यानि कि रिजल्ट कहिले आउँदैछ त त्यसको चाहिँ अफिसियल डेट चाहिँ एनाउन्स भइसकेको छैन, किनभने हिजो भर्खरै यसको अन्तिम दिन रहेको थियो आइपिओमा आवेदन दिने र अबको एक हप्तापछि चाहिँ यसको रिजल्ट आउनेछ। अर्को हप्ताको मङ्गलबारदेखि बुधबारभित्रमा चाहिँ बाँडफाँड भइसक्नेछ। यसको बारेमा अफिसियल डेट आउन साथ म तपाईँहरूलाई जानकारी दिनेछु। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियो अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गर्न भने नभुल्नुहोला।